छिमेकीहरूलाई सबैलाई थाहा छ।
अनि
घर झगडा भएको भए त केही न केही थाहा पाइन्छ नि, वल्लो घर पल्लो घर।
तर किन उहाँ पहिलेदेखि काठमाडौँतिर जाँदा कता कता जाँदा पनि 5 वर्ष 2 वर्ष चाहिँ किन बरालिएर हिँड्नुहुँदो रहेछ?
त्यो त अब उहाँको मनको कुरा म त्यो चाहिँ म जान्दिनँ बाबु, त्यो जान्दिनँ। अनि अन्तिममा भिडियो त्यस्तो आउँछ, हे भगवान् अब के गरी ल्याउने त,
ए त्यो उहाँ नजिक चाहिँ उहाँलाई प्रेसरले हान्यो, प्यारालाइज भयो, प्रेसरले हान्यो, अनि त्यसपछि चाहिँ भिडियो आयो।
हानेछ भएछ आयो।
हजुर
अनि आएपछि अनि एक्कासी अब पहिले त मेरै दाजुले देख्नु भएछ, त्यो पनि सङ्गीताले देखिछिन्, यो विक सङ्गीता छिन् नि तल हो, उनैले देखिछिन् भेटिछिन्।
हजुर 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 हजुर
अनि कल्पनाको बुवा हिँडेको भने, मेरो छोरीको नाम कल्पना हो, कल्पनाको बुवा हिँडेको भन्ने त मलाई थाहा थियो, यो मान्छे हो होइन।
हजुर हजुर
अब भलाइ डाँडा नेपालटार भनेर उसमा छ, नागरिकतामा छ।
नागरिकतामा।
नागरिकतामा छ।
अब मान्ने गुन्ने त मेरै दाजु हुनुहुन्छ भलाइ डाँडा नेपालटारको, उहाँलाई नै सोध्छु भन्ने भएछ एक्कासी सङ्गीताले।
ओहो
अनि सर यस्तो यस्तो भिडियो आएको छ भनेर भनिछ फोनमा। अनि लगाइदेऊ न त भन्नुभएछ दाजुले।
हजुर
लगाइदिँदाखेरि आफ्नो ज्वाइँ दाजुले चिनिहाल्नुभयो।
ए अँ
अनि दाजुले चिनिहाल्नुभयो अनि आएर मलाई सुनाउनु भयो। अनि मलाई भिडियो देखाउनु भएन, एक्कासी रुन्छे भनेर भनेपछि सुनाउनु मात्रै भयो।
अँ सुनाउनु मात्र भयो, भेटियो ज्वाइँ भनेर भन्नुभयो
भेट्यो, ज्वाइँ भेटिनु भएको छ तर साह्रो बिरामी हुनुहुन्छ, छोरीहरूलाई चाहिँ नसुना है भन्नुभयो क्या।
भन्नुभयो।
त्यो भन्दाखेरि मेरो फेरि मनले त्यतिखेर सको, अब चाहिँ नभेटिने रहेछ जिउँदो भन्ने महसुस भयो, जिउँदो अब नभेटिने रहेछ।
ए त्यस्तो पो भयो तपाईँलाई? तपाईँ अब जिउँदो हुनुहुन्छ, खुसी चाहिँ भएन, अझै तपाईँलाई तरास भयो।
अझै तनाव कहाँ गयो गयो नि।
हजुर हजुर
अनि भगवान् अब के गर्ने त, अब यस्तै जस्तो परे पनि खेप्नुपर्छ नि भन्छ नि यो मनले। अब मान्छेले खेप्ने हो नि, पशु जनावरले त खेप्दैन जस्तो परे पनि।
हजुर हजुर
अनि त्यो भयो। अनि दिपक भाइले सबै कुरा त्यो तान्दै तान्दै बेलुकाखेरि देखाउनु भएछ दाजुले, त्यो भिडियो सिडियो हामीलाई देखाउनु भएन, छोरीहरूलाई पनि नसुना भनिसकेपछि मलाई धेरै झन् टेन्सन भयो।
अलिक टेन्सन भयो।
अनि त्यहाँदेखि दिपक भाइले बेलुकाखेरि त्यो भिडियो तान्नुभयो। अनि सबै कुरा अनि बोल्दै बोल्दै गएपछि अनि उहाँका साथीहरू, उहाँका त्यो कोइला खाँचका साथीहरूसँग पुग्यो भिडियो पुग्यो। हामीले बोलेको उहाँ पुर्यायौँ, भाइले पुर्याउनु भयो। अनि भाइले पुर्याइसकेपछि अनि उहाँलाई दिनु न त, बोल्न सक्नुहुन्छ भन्यौँ हामीले। अनि बोल्न सक्नुहुन्छ भनेर भने। अनि दिनु त हामी पनि बोल्छौँ भनेर भन्यौँ हामीले। अनि बोल्दाखेरि अनि बुढो मलाई चिन्नुभयो भने एक्कासी मैले, होइन बुढो भनिनँ, कतिका चिन्नु हुँदो रहेछ भनेर, मलाई चिन्नुभयो त भने, मलाई चिन्नुभयो त अनि चिनेँ भन्नुभयो।
हजुर हजुर
यति यति दारी राम्रै मैलो धैलो, त्यो के अरे त्यो स्यालमा आएर बस्छ नि यो बगरमा, त्यो त्यस्तै झाप्रो।
ए तपाईँले चाहिँ त्यस्तो दारी हुँदा पनि चिन्नुभयो?
चिनिनँ त आफ्नो श्रीमान, चिने चिने बाबु।
हजुर हजुर
अनि झ्याप्रो त्यो, अनि कालो एउटा ब्ल्याङ्केट भ्ल्याक्क लगाएको छैन, यति कालो न कालो, यति दारी, यति यति दारी, त्यो डरलाग्दो। टुलुक्क अलिअलि आँखा हो कि हो कि, अब मेरो पनि अलिक कमजोरी नै छ आँखा, त्यो टुलुक्क आँखा हो कि हो कि जस्तो त्यस्तो देखिन्छ भिडियोमा। उहाँ त्यो मान्छेले देखाइदियो, देखाएपछि त्यति बोल्यौँ।
हजुर हजुर
अनि त्यहाँदेखि अनि त्यतिकै अनि जेठाजुहरूलाई फोन गरेर, देवरहरूलाई जेठाजुहरूलाई सबैजनाले फोन गरागर भयो। अनि जेठाजु बिरामी भएर काठमाडौँ जानुभएको रहेछ, म आउँछु भन्नुभयो। भोलिपल्ट तुरुन्त जेठाजु आउनुभयो। आएपछि पनि अब भन्ने बित्तिकै कसले पैसा जम्मा गरेर राखेको हुन्छ र, होइन नानी?
हजुर हजुर हजुर
अनि त्यहाँदेखि पैसा भेला पारेर मेरो माइतीको दाजुले, काठमाडौँ हुनुहुन्छ एउटा दाजु, यहाँ हुनुहुन्छ एउटा ठुलो दाजु यहाँको काठमाडौँमा हुनुहुन्छ कान्छो दाजु।
हजुर हजुर हजुर
अनि उहाँ दाजुले अनि देवर जेठाजुले कति कति लगाउनु भयो मलाई थाहा भएन।
हजुर
मेरो दाजुहरूले यहाँबाट मेरो दाजुले 27,000, मसँग 7,000 रुपियाँ थियो भैँसी बेचेर राखेको त्यो 7,000।
हजुर हजुर
अनि मेरो कान्छो दाजुले 20,000 उहाँबाट हालिदिनु भयो पैसा जेठाजुको नाममा।
हजुर हजुर ए
अनि जेठाजुको नाममा हालिदिएपछि अनि जेठाजु र देवर दुईजना जेठाजु दुईजना देवर, चारजना भएर जानु, पाँचजना हौँ हाम्रो देवर जेठाजु, मेरो देवर जेठाजु। अनि त्यहाँदेखि पाँचजना भएर गएर ल्याएर अनि त्यही उहाँ सिलगढीमा उपचार गरेर अनि लिएर
उपचार गर्नुभयो।
2 रात बसेको सिलगढी।
आउनुभएको।
ए
अनि ल्याएर त्यो औषधि खुवायौँ, 2 महिनालाई औषधि दिएको थियो, त्यो औषधि सकियो।
ए
अनि त्यही औषधि हुँदैछ।
अब अहिले चाहिँ फलपमा जानुपर्ने भयो, फेरि उपचार गर्नुपर्ने भयो, अब पैसा छैन, सकियो।
गर्नुपर्ने भयो। छैन बाबु, अब छैन। अब पैसा मैले त एउटा दुःख सुख गरेर एउटा भैँसी जोडेँ मैले उहाँ हिँडेपछि। अनि दुनियाँ दुःख गरेर नि अब सुखले त कहाँ हुन्छ र, होइन?
गर्नुभयो।
अनि दुनियाँ दुःख गरेँ, अनि एउटा भैँसीको पाडी जोडेँ, त्यही पाडीले गर्दै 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 त्यही ब्यायो, माउ बनाएँ। अनि त्यसरी त्यही 2 लिटर दुध बेच्यो, एक मानु घिउ बेच्यो। त्यसै गरी मैले घर व्यवहार टार्दै गएँ। अब छोरीहरूलाई माइत आउने ठाउँ राखेँ, होइन?
टार्दै जानुभयो। हो हो हो।
छोरीहरू माइत आउँथे, आमा भन्दै नाति नातिना आउँथे, यहीँ बस्थे, आमा भन्थे, उनीहरूलाई टार्दै गएँ टार्दै गएँ। अब जुन मलाई अब चाहिँ मेरा नाति नातिना पनि हुर्किए, ठुला भए। अब छोरीहरूको पनि आफ्नो घरमा ज्वाइँले पाल्न थाल्नुभयो भनौँ न।
हो हो।
पहिले त अब त्यस्तै हुँदो रहेछ। अब अहिले त ज्वाइँहरूले सबै आफ्ना स्वास्नी पाल्न थाले मजाले भएपछि अब त आनन्द भयो। अब आउनुभयो ठिकै छ, नआए अब उहाँले घर सम्झिनु हुन्न भने त अब हामीले त सम्झना गरेको नि। मैले त त्यो कोइला खातमा हुनुहुन्छ अरे अरे भनेर भनेपछि त्यो कार्की राजेश क्या नानी, त्यसलाई मैले महिनै पछि 5 वर्ष फोन गरेँ बाबु।
हजुर हजुर।
5 वर्ष फोन गर्दा मैले के भनेँ भने घर जाऊ नभन्नु, उहाँले कहाँ काम गर्नु हुँदो रहेछ, मलाई यहाँ फलाना ठाउँमा काम गर्नु हुनुहुँदो रहेछ, तपाईँलाई म पुर्याइदिन्छु, आउनु भाउजू मात्रै भन्नु, म आउँछु, म आउँछु। आखिरी उहाँसँगै बस्नुपर्ने छ भने उहीँ बस्छु, लिएर आउन सके म लिएर आउँछु।
पनि भन्नुभयो।
मैले भनेर कति भने भाउजू, यो एउटा मानव भएर मानवको सेवा गर्नुपर्ने हो, तपाईँलाई म जसरी भए पनि खोज्छु, भेट्नेसम्म चाहिँ म खोजेर हजुरलाई म बोलाउँछु, तपाईँले यत्रो गुनासो नगर्नु भाउजू भनेर भन्थेँ। तर उसले पनि सकेनन् भेट्न।
सकेनन्।
म वर्षौला गएँ,
तपाईँ त अनि 20 वर्ष पुरै लापत्तै हुनुभएछ कि?
ल लापत्तै भएँ।
अनि त्यहाँ नजिक त कोइला खानीमा के बुवा, त्यो चाहिँ त्यहाँको हुन्छन् अरे क्या, महिलाहरू हुन्छन् अरे, अनि बिहे गरौँ भन्छन् अरे, त्यहाँ त महिला अधिकार हो त्यो पुरुषभन्दा पनि।
त्यो महिलाको
अनि टक्कसँगले सुपारी र पान दिएपछि अनि ठ्याक्क आफ्नो बुढो हुन्छ अरे क्या।
त्यो त बिछोड हुने बेलामा दिन्छन्, उल्टो उल्टो पान र सुपारी दिएपछि त्यो लोग्ने भाग्नु पऱ्यो घरबाट।
अनि कि कसो कुवाई तासेर कता ठ्याक्क दिन्छन् अरे नि त।
उल्टो उल्टो कोही तासेर दिएपछि लोग्ने भाग्नु पऱ्यो।
अनि त्यो ल्याउने बेलामा चाहिँ के दिन्छ बुढो बनाएर
ल्याउने बेलामा ल्याउन पाइँदैन, उनीहरूकै घरमा जानु पऱ्यो।
उनीहरूकै घरमा त्यो? अनि के दिन्छ आफ्नो श्रीमान बनाउने बेलामा चाहिँ? त्यतिखेर पनि पानै दिन्छ,
त्यति बेला त अब ओरिजिनल पान दिन्छ सगल्ती।
सकल्ती पान दिएर क्वाई स्वाई तासेर ल भनेपछि आफ्नो उनीहरूको बुढो भइयो। त्यस्तो चाहिँ तपाईँले उता गर्नुभयो कि भएन?
गरिनँ त्यस्तो, गरिनँ त्यस्तो।
गर्नु भएन कि बा ढाँट्नु भयो यहाँ नजिक चाहिँ बज्यूलाई, के अरे आमालाई?
होइन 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 गरिनँ, होइन गरिनँ त्यस्तो।
उता बा एउटा ल्याएर बस्नु भएको थियो यत्रो 20 वर्षसम्म, कमाएको उतै सकेर, अनि यहाँ अब श्रीमतीले आमाले कुट्नुहुन्छ कराउनुहुन्छ भनेर त्यस्तो भयो कि?
हो होइन होइन ल्याइनँ, होइन त्यस्तो डरले भनेको होइन, मैले ल्याउँदै नल्याएको। अब मैले नल्याएको किनभनेदेखि गाह्रो खर्चले ल्याउने बित्तिकै तिनीहरूको नोकर बन्नुपर्छ, आफूले कमाएको जति पैसा सबै उनीहरूको हातमा हुन्छ। अनि मैले त्यही डरले नै तिनीहरूलाई
अनि अहिले पनि त कमाएर त एक रुपियाँ ल्याउनु भएन।
ल्याइनँ त खाँदै ठिक भयो मेरो, खाँदै ठिक भयो।
हजुर। कति वर्ष हुनुभयो अहिले?
अहिले म 62 वर्ष भएँ, 62 ला
62 वर्ष। आमा कति वर्ष हुनुभयो?
त 59।
म खोइ त्यस्तै 2 वर्षले जेठा कान्छा छौँ।
59 60। ए त्यस्तै हुनुहुन्छ है। अब बुवाको अब यो अवस्था छ होइन, बल्ल बल्ल 20 वर्षपछि यी एक जोडी बुवा र आमाको खुसी फर्केको छ।
हजुर।
त्यो खुसीमाथि पनि अब दैव लाग्यो बुवाको होइन, अब अवस्था त्यस्तो भयो, उहाँ पनि कमाउनै जानुभएको, कमाउन सक्नु भएन, बुवाको अवस्था यस्तो भएको छ अहिले। र त्यही खुसी पनि खोसिएला कि भनेर तरासमा हुनुहुन्छ आमा। र उहाँको उपचारको लागि हामीले यो केही सहयोग भिडियो राखिरहेको छौँ।
अब यहाँ नजिक अब ओडाले पालिकाले गर्ने अब सरसहयोग र आफन्तहरूले र सम्पूर्ण हामी देश विदेशमा रहनुहुने सबैजनाले सकेको सहयोग गरिदिएर यी बुवालाई केही उपचार गर्नु पाएदेखि केही समयसम्म यी आमा र बुवाको खुसी आउँथ्यो। भन्दा पनि अझै आमाको 20 वर्षसम्म इन्डियाको मेघालय कोइला खानीमा चाहिँ बुवा हराउनु भयो हैन। र अब अहिले यत्रो धेरै समयपछि बुवा आउँदाखेरि आमा धेरै खुसी हुनुभएको थियो। त्यो खुसी पनि लुटिन्छ कि भनेर एकदम तरासमा हुनुहुन्छ र सबैजनाले सकेको सहयोग गरिदिउँ र बुवाको उपचारको लागि यो आह्वान पनि म गर्छु। र देश विदेश धेरै ठाउँबाट तपाईँहरूलाई हेरिराख्नु भएको छ, उपचारको लागि के आह्वान गर्नुहुन्छ?
अलिअलि सबैबाट सहयोग भइदियो भने उपचार भएदेखि त हुन्थ्यो भनेर अब रात दिन मलाई लैजा, मलाई लैजा भनेर भन्नुहुन्छ।
हजुर हजुर
अब मैले हस्पिटल के को पैसाले लानु त
कहाँ लानु, पैसा चाहियो।
हजुर
होइन, पैसा चाहियो। छोरी ज्वाइँलाई पनि कति दुःख दिनु होइन, गर्न सक्ने त गर्ने, मेरो छोरी
हजुर। गर्न सक्ने त गरिराख्नु भएको छ, अर्काको घरमा जानुभएको मान्छे भए पनि त अब छ भने त दिने हो होइन।
दिने हो
अब यत्रो घर पनि बनाइदिनु भएछ होइन।
बनाए छोरीहरूले, दाजुले माइती भएर यति घर बनाइदिनु भयो। यो त मलाई कति भार भएको थियो होइन, भार भएको थियो। जे होस् तिनीहरूकै भए तिनीहरूकै, नभए तिनीहरूकै भन्ने मनमा ढुक्क थियो। अनि अब यो माथि पनि अझै बुवा अब 20 वर्ष न उनीहरूलाई पालन पोषण, न शिक्षा दीक्षा बाउले, न तिनीहरूको बिहेदान, अनि अझै अर्काको छोरालाई ल्याऊ ल्याऊ भन्न त मलाई पनि त गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ नि त।
गाह्रो हुन्छ हो हो। त्यही भएकोले अब सबैजनालाई होइन सकेको।
ले सबैजनाले अब जति सक्नुहुन्छ उहाँहरूको धर्म होइन, मेरो भाग्य, उहाँहरूले अलिअलि अलिअलि गरिदिनु भएर उपचार भएछ र गरी खान नसके पनि यसो भात पस्केर खानसम्म सक्नुभयो भने त्यो अलिक खुसी लाग्थ्यो होला।
हजुर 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 हजुर। अब केही समय भए पनि 20 वर्षपछि खुसी आएको छ, यो खुसी नलुटियोस् भन्न चाहनुहुन्छ है।
आएको त्यो नलुटियोस् भन्न चाहन्छु। त्यति चाहिँ त्यति।
हस् आमा। बुवा अब तपाईँ जे जस्तो भए पनि अब होइन बेलामा अब कमाउन जानुभयो, उमेरमा अब कमाउन हिँड्नुभयो, अहिले गएर अब यो अवस्थामा हुनुभयो। जे भए पनि आफ्नो श्रीमती भेट्नुभएको छ, छोरीहरूलाई देख्न पाउनुभएको छ होइन। तर अब समय अब परिवर्तन हुँदै जान्छ, यस्तो हुन्छ, कसैलाई पनि अब अपाङ्ग हौँ कुजो हौँ भन्ने त हुँदैन होइन।
हुँदैन हुँदैन।
र पनि यस्तो भयो होइन। अब ठिकै छ, सबैजनाले अब मिलिजुली उपचार गर्नुपर्छ। देश विदेशमा मनकारी सहयोगीदाताहरू पनि हुन सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
म उहाँहरूले जति सक्नुहुन्छ सक्दो सहयोग मलाई दिएर यो लङ्गडो हुनुबाट अलिक बचेँ भने केही भविष्यमा केही गरी खान सक्ने थिएँ भन्ने आशा एवं विश्वास छ मलाई।
गर्नुहुन्छ है। ल दर्शकबिन हेर्नुहोस् त, 20 वर्ष भनेको चान्चुन कुरा होइन। त्यत्रो समयपछि चाहिँ उहाँ इन्डियाको उतै हराएर, कोइला खानीमा हराएर 20 वर्षपछि सम्पर्कमा आएर यहाँ नजिक चाहिँ अब एक जोडी हाम्रो बुवा र आमाको भेट भएको छ। खुसीमाथि खुसी थपिएको बेलामा अब दैव लागेर नै हो कि या के भएर हो उहाँको यो अवस्था पुगेको छ। त्यो हुनाले उहाँको सहयोगको लागि सबैजना हामी हातेमालो गरौँ। तपाईँहरूको सहयोग अमूल्य रहनेछ, किनकि 20 वर्ष पछि भेट्टाउनु भएको आफ्नो श्रीमानको खुसी नलुटियोस् भनेर आमा भनिराख्नु भएको छ र तपाईँ हाम्रो सहयोगले गर्दाखेरि उहाँको उपचार हुन सक्छ र तपाईँ हामी सबै एकजुट हुन जरुरी देखिन्छ। र हामी थप भिडियोहरू राख्दै जानेछौँ, भिडियो हेर्दै गर्नुहोला। र आजको भिडियो यतिमै म अन्त्य गर्दै बन्द गर्दै फेरिका अपडेटहरूमा भेट्ने बाचाका साथ अहिले म श्यामबहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानु।